नमस्कार सबैजनालाई, हजुरलाई Day 28 of Python learning सिरिजमा स्वागत छ। आज चाहिँ हामीले आर्गुमेन्टको बारेमा बुझ्नेछौँ र हजुरहरूलाई यसमा केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ। हस्, जाऊँ स्क्रिनमा।
हामी चाहिँ स्क्रिनमा आइसक्यौँ है त। हामीले चाहिँ लेक्चर 1 मा के पढेको थियौँ भन्दाखेरि इन्ट्रोडक्सन टु फङ्सन होइन, जसमा चाहिँ हामीले चाहिँ फङ्सनलाई कसरी डिफाइन गर्ने, कल कसरी गर्ने, रिटर्न भ्यालुज र त्यसको टाइपहरू र फङ्सन चाहिँ किन युजफुल छ भनेर पढेको थियौँ भनेपछि आज हामीले लेक्चर 2 मा चाहिँ के बुझ्नेछौँ भन्दाखेरि फङ्सन आर्गुमेन्ट्सको बारेमा सबै बुझ्नेछौँ है त। जसमा चाहिँ हामीले पोजिसनल आर्गुमेन्ट भनेको के हो, डिफल्ट आर्गुमेन्ट भनेको के हो, किवर्ड आर्गुमेन्ट्स भनेको के हो र त्यसमा चाहिँ मल्टिपल प्यारामिटरहरू चाहिँ पास गरेर चाहिँ हामी चाहिँ युज गर्छौँ है त। हस्, हामी जाऊँ है त नोट्समा। अब सुरुमा छ हाम्रो फङ्सन आर्गुमेन्ट्स। के हामीले बुझेको छौँ कि फङ्सन आर्गुमेन्ट्स भनेको अस्ति नै भनेको चाहिँ कि जब चाहिँ हामीले फङ्सन कल गर्दाखेरि चाहिँ केही इन्फर्मेसन पठाउँछौँ भने चाहिँ त्यसलाई नै हामीले चाहिँ के भनिन्छ, फङ्सन आर्गुमेन्ट्स भनिन्छ है त। यसमा चाहिँ के भनेको छ भन्दाखेरि what are arguments भन्दाखेरि चाहिँ arguments are value pass into a function when it is called के, they allow the function to work with external data भनेको छ। आर्गुमेन्ट भनेको एउटा भ्यालु हो जुन चाहिँ फङ्सनमा चाहिँ पास हुन्छ कतिखेर भन्दाखेरि त्यो कल हुँदाखेरि के। अब यसले चाहिँ हामीलाई चाहिँ एक्सटर्नल डाटासँग चाहिँ काम गर्न हेल्प गर्ने भयो है त। अब यहाँ चाहिँ एउटा एक्जाम्पल छ के भन्दाखेरि चाहिँ सुरुमा एउटा फङ्सन बनाएको छ, अनि त्यसपछि भनेको चाहिँ यसमा चाहिँ प्रिन्ट गरेको छ र यो जुन चाहिँ सुबिन अनि त्यसपछि आयुष यो कल गर्दाखेरि चाहिँ अमर युवराज सो वा के भनेर यसरी पठाएको छ भने चाहिँ यिनीहरू चाहिँ के भयो, आर्गुमेन्ट भयो के। यिनीहरू भ्यालुहरू जुन चाहिँ कलिङ गर्दा पठाउनेलाई नै हामीले चाहिँ आर्गुमेन्ट्स भनिन्छ। अब यसमा चाहिँ त्यही भनेको छ, F name is the parameter define in the function भनेको छ। जुन हाम्रो फङ्सन डेफिनेसन वा डिक्लेयर हुँदाखेरि चाहिँ हामीले भन्नेलाई हामीले प्यारामिटर भनिन्छ। अनि अर्को भनेको चाहिँ जुन भ्यालुहरू चाहिँ जतिखेर चाहिँ फङ्सन कल गरिन्छ ततिखेर पास गर्नेलाई नै हामीले चाहिँ आर्गुमेन्ट्स भनिन्छ है त। अब हामी एउटा फाइल बनाऊँ होइन, first1.py बनाएको छु र यसमा चाहिँ म अब आर्गुमेन्ट्सको बारेमा थोरै भन्छु है त। अब यसमा सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा my name भनेर एउटा फङ्सन बनाएँ होइन, अनि त्यसमा चाहिँ मैले चाहिँ फर्स्ट नेम अनि त्यसपछि सर नेम भनेर यसरी पठाएँ होइन। अनि त्यसपछि भनेको मैले चाहिँ यसमा प्रिन्ट गरिदिएँ के, my name is यसरी चाहिँ फर्स्ट नेम, अनि त्यसपछि यहाँ चाहिँ अर्को भनेको चाहिँ सर नेम भनेर यसरी लेखेँ। अनि त्यसपछि यहाँ चाहिँ मैले फर्मेटिङ युज गरिदिएँ है त, अनि एउटा स्पेस दिएँ। अब मलाई चाहिँ के गर्नु पर्छ भन्दाखेरि कल गर्नु पर्यो नि त होइन, कलिङ the function. अब मैले यहाँ my name भनेर यसरी कल गरेँ र यहाँ चाहिँ सुबिन अनि त्यसपछि फेरि अर्कोमा चाहिँ थापा भनेर यसरी पठाएँ भनेपछि यो जुन चाहिँ पास भएको छ नि यसलाई नै हामीले चाहिँ आर्गुमेन्ट्स भनिन्छ है त। अब यसलाई रन गर्यो भने के दिन्छ, यसले चाहिँ my name is Subin Thapa भनेर दिन्छ नि, यसले चाहिँ my name is Subin Thapa भनेर दिएको छ। अब यही तरिकाले मैले चाहिँ अरू पनि धेरै चिजहरूलाई चाहिँ पास गर्न सक्छु होइन। अघि हामीले इक्जाम्पल देखेको थियौँ कि my name भनेर एउटा ऱ्यान्डम मान्छेको नाम दिउँ होइन, मैले आयुष अनि त्यसपछि उता चाहिँ सरनेममा पोखरेल दिन्छु होइन। अब म यसलाई रन गरेँ भने के हुन्छ हेरौँ है त। यसले चाहिँ my name is Ayush Pokharel भनेर दियो नि, त्यही अनुसारले चाहिँ हामीले मल्टिपल जनाको पनि नाम हामीले चाहिँ कल गर्न सकिन्छ होइन, जुन चाहिँ आर्गुमेन्ट्स भनिन्छ, जुन नेमहरू यहाँ छ नि। अब मैले यहाँ चाहिँ अनि त्यसपछि यहाँ चाहिँ पाण्डे दिन्छु। अब यसलाई रन गर्यो भने के दिन्छ भन्दाखेरि त्यही नै दिन्छ होइन, my name is Yuvraj Pandey भनेर दियो। यो जुन चाहिँ माथिको हुन्छ त्यसलाई चाहिँ हामीले प्यारामिटर भनिन्छ र यो जुन चाहिँ भ्यालुहरू चाहिँ कल गर्दाखेरि पास हुनेलाई नै हामीले चाहिँ यसलाई चाहिँ आर्गुमेन्ट्स भनिन्छ है। अब भनेको हाम्रो अर्को के छ भन्दाखेरि चाहिँ प्यारामिटर र आर्गुमेन्ट्समा फरक चाहिँ के हो भन्ने छ है त। यिनीहरू चाहिँ क्लोजली रिलेटेड टर्म हो क्या। अब प्यारामिटर भनेको चाहिँ variable define inside the function definition, जुन भेराइबल चाहिँ फङ्सन डेफिनेसन हुँदाखेरि डिफाइन हुन्छ नि त्यसलाई नै हामीले चाहिँ प्यारामिटर भन्न सक्यौँ। र आर्गुमेन्ट भनेको चाहिँ actual value pass to the function during the call भनेको छ। अब यसमा त्यही देखाएको छ नि, यहाँ जब my function भनेर एउटा फङ्सन बनाएको छ, यो नेम भनेको भेराइबल नै हामीले चाहिँ यसलाई प्यारामिटर भन्न सक्यौँ र यसमा जुन भ्यालु पास भएको छ नि निकिलेश भनेर। यो भनेको चाहिँ आर्गुमेन्ट भयो है त। हामीले हाम्रै एक्जाम्पलमा हेर्न सक्छौँ कि यहाँ चाहिँ my name is छ नि, फर्स्ट नेम र सरनेम जुन चाहिँ डेफिनेसन, फङ्सन डेफिनेसन हुँदाखेरि पठाएको छ डेफिनेसन, यसलाई हामीले चाहिँ प्यारामिटर भन्यौँ र यो भ्यालुहरूलाई हामीले के भन्यौँ, आर्गुमेन्ट्स भन्न सक्यौँ है त। अब यही नै एक्जाम्पल छ। अब भनेको हाम्रो नम्बर अफ आर्गुमेन्ट्स है त। यहाँ चाहिँ के भन्नु खोजेको भन्दाखेरि अब हामीले चाहिँ जतिचोटि फङ्सन डेफिनेसन गर्दाखेरि जति प्यारामिटर पठायौँ नि त्यति नै हामीले चाहिँ आर्गुमेन्ट त्यति नै सप्लाई गर्नुपर्छ है त। A function must be called with the correct number of arguments भनेछ। If a function expect two argument you must supply two भनेछ। अब यसमा त्यही देखाएको छ कि एउटा एक्जाम्पल होइन, यहाँ चाहिँ my function भनेर एउटा फङ्सन बनाएको छ होइन, यहाँ एफ नेम र एल नेम भनेर चाहिँ फर्स्ट नेम र लास्ट नेम भनेर बनाएको छ नि। अब हामीले चाहिँ यसमा चाहिँ दुईवटा राख्नु पऱ्यो कि, अब एउटा राख्यो भने यसले इरर दिने भयो आर्गुमेन्ट के, किनकि हाम्रो प्यारामिटर दुईवटा छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ अहिले यतिलाई कमेन्ट गरिदिन्छु म। र यहाँ हाम्रो चाहिँ अब भनेको नम्बर अफ आर्गुमेन्ट्स आयो क्या। र यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ एउटा फङ्सन बनाउँछु, मैले माई फङ्सनै भनेर एउटा बनाइदिन्छु फङ्सन होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले first name comma last name भनेर यसरी चाहिँ भेराइबल बनाउँछु है। अनि त्यसपछि मैले प्रिन्ट चाहिँ के गर्छु भन्दाखेरि चाहिँ first name comma last name होइन, यसरी चाहिँ प्रिन्ट गर्छु। र यहाँ चाहिँ मैले अब my function गर्दाखेरि चाहिँ कति पठाउने भन्ने डिपेन्ड हुन्छ क्या। अब हाम्रो यहाँ त टु प्यारामिटर छ भने चाहिँ मैले दुईवटा आर्गुमेन्ट पठाउनु पऱ्यो है त। मैले यहाँ चाहिँ अहिले एउटा मात्र पठाएँ भने के हुन्छ, इरर दिन्छ है त। यसलाई म रन गरेँ भने ए सिन्टेक्स इरर दिएको छ नि, missing one required positional argument भनेको छ। अब भनेको चाहिँ मैले यदि चाहिँ यहाँ चाहिँ अर्को दुईवटा पठाएँ भने चाहिँ केही हुँदैन है त, हाम्रो राइट हुन्छ प्रोग्राम। सुबिन थापा। अब मैले चाहिँ एउटा my function भनेर बनाउँछु क्या, my function भनेर यसरी बनाएँ नि। अब मलाई यहाँ चाहिँ फर्स्ट नेम चाहिएको छ होइन, अनि त्यसपछि लास्ट नेम चाहिएको छ, अनि त्यसपछि एउटा एज चाहियो होइन। अब मैले चाहिँ यहाँ चाहिँ के गर्थेँ भन्ने चाहिँ मैले यसमा प्रिन्ट गरिदिन्छु होइन। अब म के के पठाउनु प्रिन्ट गर्ने, ल मैले फर्स्ट नेम र लास्ट नेम नै प्रिन्ट गर्थेँ होइन, यति मात्र गरिदिएँ। अब त्यो एज चाहिँ हामीले चाहिँ त्यो फङ्सनमा चाहिँ पठाएको छौँ प्यारामिटरमा होइन। अनि मैले फङ्सन कल गर्दाखेरि चाहिँ त्यही दुईवटा मात्र पठाइदिएँ भने के हुन्छ, यसले इरर दिन्छ है त। मैले यसमा सुबिन राखिदिन्छु, अनि त्यसपछि लास्ट नेममा चाहिँ थापा राखिदिन्छु भने चाहिँ यहाँ चाहिँ एज त हामीले चाहिँ पठाएको छैनौँ आर्गुमेन्ट्समा होइन, भनेपछि यसले इरर दिने भयो। वान पोजिसनल आर्गुमेन्ट एज चाहिँ चाहियो भनेर भनेको छ नि। अब हामीले चाहिँ यसमा 19 राख्थ्यो भने चाहिँ के हुन्छ, यसले इरर केही दिँदैन है त। म यहाँ कमा राखिदिन्छु। अब यसलाई रन गर्यो भने यसले केही इरर दिँदैन है त। त्यस्तो हाम्रो प्रिन्ट गर्ने त प्रिन्ट गर्दै होइन, अनि त्यही भएर जतिवटा हामीले चाहिँ प्यारामिटर पठाउँछौँ त्यति नै आर्गुमेन्ट चाहिँ हामीले चाहिँ सेन्ड गर्नु पऱ्यो है त। डिफल्ट प्यारामिटर भ्यालुज भनेको के हो भन्दाखेरि चाहिँ प्यारामिटरमा नै भ्यालु चाहिँ डिफाइन गरिदिने, डिफल्ट राखिदिने क्या है त। A function can have default values for parameter. If no argument is passed, the default value is used भनेको थियो नि। अघि हाम्रो चाहिँ नम्बर अफ आर्गुमेन्ट्समा चाहिँ इरर दिएको थियो नि, यदि हामीले चाहिँ यहाँ नै यसको डिफल्ट भ्यालु राखिदिएको भए त्यति इरर दिन्थेन है त। त्यही अनुसार हो यसमा चाहिँ। अब हामीले एउटा एक्जाम्पल यसमा हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ डिफाइन गरेको छ माई फङ्सनमा, अनि नेम भनेको चाहिँ फ्रेन्ड भनेर डिफाइन गरेको छ र यसलाई प्रिन्ट चाहिँ हेलो नेम गर्दाखेरि सुरुमा चाहिँ मैले चाहिँ माई फङ्सनलाई डिस्प्ले गर्दाखेरि बबिना राखिदिएको थियो भने हेलो बबिना भनिदिन्थ्यो र अब खालि my function भनेर डिफाइन गर्यो भने चाहिँ हेलो फ्रेन्ड भन्ने जुन डिफल्ट भ्यालु छ त्यही दिन्छ है त, हामीले केही भ्यालु वा आर्गुमेन्ट नपठाए पनि। एक्जाम्पल टूमा पनि त्यही छ, हेरौँ त। हाम्रो चाहिँ my function भन्ने एउटा फङ्सन बनाएको छ र त्यसमा चाहिँ डिस्ट्रिक्ट भन्ने चाहिँ धादिङ चाहिँ फिक्स राखेको छ क्या, डिफल्ट होइन। अनि त्यसपछि प्रिन्टमा चाहिँ I'm from district भनेको यदि युजरले चाहिँ आफ्नो डिस्ट्रिक्ट चाहिँ हाल्यो भने काठमाडौँ त्यो पोखरा राख्यो होइन, यदि केही हालेन भने चाहिँ त्यो डिफल्ट भ्यालु चाहिँ डिस्प्ले हुने भयो है त। अब यसमा त्यही छ, if no value is passed the parameter take its default Dhading भनेको छ नि, माथि धादिङ राखेको छ। अब रुल भनेको चाहिँ all default parameter must come after non default parameter in the function definition भने हामीले यो डिफल्ट प्यारामिटर चाहिँ जुन नन डिफाइन्ड प्यारामिटर भन्दा पछाडि राख्नु पऱ्यो होइन। यहाँ नेम छ भने चाहिँ त्योभन्दा लास्टमा चाहिँ राख्नु पऱ्यो है त। अब हामी चाहिँ यसको एउटा एक्जाम्पल हेरौँ होइन। म चाहिँ यहाँ चाहिँ सेकेन्ड 1.py भनेर बनाउँछु एउटा फाइल होइन। अनि त्यसपछि यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब डिफल्ट प्यारामिटर भनेर बनाइदिन्छु। डिफल्ट प्यारामिटर। यसमा चाहिँ के गर्ने भन्दाखेरि अब यसमा म my function भनेर चाहिँ बनाउँछु के, my function भनेर। अनि त्यसपछि मैले चाहिँ यहाँ चाहिँ एउटा नेम भन्ने चाहिँ प्यारामिटरमा डिस्प्ले हानिदिन्छु है। नेम भनेको सुबिन थापा। अब भनेको यसलाई चाहिँ मैले is to राख्नु पर्यो र यहाँ चाहिँ प्रिन्ट गर्नु पर्यो क्या। यसमा चाहिँ मैले चाहिँ फर्मेटिङ युज गर्छु, my name is Subin, Subin भन्दा पनि यो चाहिँ म नेम चाहिँ पठाउँछु है त, नेम। ओके, अब यहाँ चाहिँ हामीले के होइन कोटेसन छुटेको छ, कोटेसन भयो। अब मैले यसमा चाहिँ होइन डाइरेक्ट फङ्सन my function भन्ने कल गर्नु पर्यो नि त हामीले त होइन। अब मैले यसलाई रन गरेँ भने के दिन्छ भन्दाखेरि हामीले चाहिँ यसले चाहिँ हामीलाई यसले के दिन्छ भन्दाखेरि my name is Subin Thapa दिने भयो नि। मैले केही आर्गुमेन्ट पठाएको छैन है त। डिफल्ट भएपछि हामीले चाहिँ केही आर्गुमेन्ट पठाउनु पर्दैन यदि हामी चाहिँ यहाँ चाहिँ डिफाइन गरेको छौँ भने चाहिँ है त। अब मैले यहाँ चाहिँ अब त्यो पनि मिल्यो के, डिफल्ट बाहेक अरू भ्यालु पनि अब मैले चाहिँ यसमा चाहिँ सौभाग्य भनेर यसरी चाहिँ पठाएँ भने चाहिँ यसले चाहिँ अब सौभाग्य दिन्छ के नाम, my name is सौभाग्य भनेर सुबिन थापा नि दियो, किनकि हामीले चाहिँ माथि नि यसलाई चाहिँ ऊ गरेको छैन, कमेन्ट गरेको छैन है त। अब यसलाई चाहिँ मैले यसरी रन गरेँ भने चाहिँ के दिन्छ यसले चाहिँ my name is सौभाग्य दिन्छ है त। ए दियो नि, हाम्रो केही इरर छैन है। अब भनेको हामीले चाहिँ के चाहियो अर्को भनेको अर्को पनि इक्जाम्पल हेरौँ है त। अब म यसलाई कमेन्ट गरिदिन्छु होइन सबैलाई यिनीहरूलाई। अब भनेको एउटा हामीले त्यही लोकेसनको एड्रेसकै गरौँ न त डिस्प्ले। अब सुरुमा भनेको चाहिँ my define my location भनेर एउटा चाहिँ फङ्सन बनाउँछु होइन। अनि त्यसपछि यहाँ चाहिँ लोकेसन भनेको चाहिँ राखिदिन्छु कि लोकेसन भनेको मैले चाहिँ डिफल्ट चाहिँ धादिङ राखिदिन्छु होइन, इक्वल टु राख्नु पऱ्यो। अनि त्यसपछि भनेको यहाँ चाहिँ धादिङ राखिदिनु पऱ्यो। अनि त्यसपछि भनेको मैले चाहिँ यसमा चाहिँ प्रिन्टमा चाहिँ यसरी I'm from अनि त्यसपछि यसरी कमा दिएर पनि हामीले चाहिँ डिस्प्ले गर्न सक्छौँ नि, वा फर्मेटिङ युज गर्नु पऱ्यो कि चाहिँ यहाँ चाहिँ यसरी कमा दिएर राख्नु पऱ्यो है त लोकेसन यसरी। अब हामीले चाहिँ के गर्न पऱ्यो भन्दाखेरि कल गर्नु पऱ्यो my location. अब मैले यसलाई डाइरेक्ट कल गरेँ भने के दिन्छ यसले, I'm from Dhading दिने भयो नि त, किनकि हामीले केही आर्गुमेन्टै पठाएको छैन यसमा, I'm from Dhading. अब यसैमा मैले चाहिँ काठमाडौँ राख्थेँ भने के हुन्छ, काठमाडौँ भने एउटा आर्गुमेन्ट पठाइदिएँ भने यसले चाहिँ के दिन्छ भन्दाखेरि I'm from Kathmandu दिन्छ है त। अब यही तरिकाले मैले चाहिँ my location भन्ने कल गर्छु। अनि त्यसमा चाहिँ यसमा चाहिँ मैले चाहिँ बागलुङ राखिदिन्छु क्या। अब यसलाई डिस्प्ले हान्यो भने के दिन्छ, यसले चाहिँ I'm from Baglung भनिदियो नि। यदि हामीलाई केही चाहिएन भने आर्गुमेन्ट पठाउनु छैन भने चाहिँ धादिङ नै हो भनिसकेपछि जस्ट आर्गुमेन्ट भ्यालु पठाउनै परेन कि। अब यहाँ धादिङ राख्दा नि केही फरक पर्दैन है त। मैले डिस्प्ले हान्यो भने यसले I'm from Dhading नै भनिदिन्छ, त्यस्तो केही प्रब्लम दिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ यो गर्न सक्यौँ है त। अनि त्यसपछि भने एउटा यसमा के क्वेसन सक्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ एउटा नेम नै पठाउनु पर्छ भने चाहिँ अगाडि राख्नु पर्यो है त, नत्र इरोर दिन्छ। ए यहाँ कस्तो यहाँ नै देखाइसक्यो कि सिन्टेक्स इरोर भनेर यहाँ देखाएको छ नि, हाम्रो चाहिँ रेड लाइन आइसकेको छ। यदि मैले चाहिँ यहाँ चाहिँ नेम अनि त्यसपछि यो गऱ्यो भने चाहिँ इरोर आउँदैन है त। त्यही भएर चाहिँ डिफल्ट प्यारामिटरभन्दा अगाडि चाहिँ हामीले चाहिँ केही नेमहरू हुन पर्यो है त। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ प्रिन्टभित्र चाहिँ my name is अनि त्यसपछि यो फर्मेटिङ युज नेम अनि त्यसपछि भनेको फ्रम लोकेसन भन्ने छ नि, यसरी चाहिँ पठाइदिन्छु। अब त्यसको लागि चाहिँ मैले यति गरेँ भने मिल्ला र मिल्दैन नि। यहाँ त अब हाम्रो डिफल्ट भ्यालु त लोकेसन भयो, यहाँ त नाम त पठाउनु पर्यो होइन, सुबिन थापा। अरूमा पनि त्यही हो है, नाम चाहिँ पठाउनु पर्यो। ए my name is Subin Thapa भन्यो, अर्कोमा चाहिँ काठमाडौँ फ्रम धादिङ भन्ने बुझ्यो नि। यसले चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ हाम्रो नेम भनेको चाहिँ काठमाडौँ चाहिँ भ्यालु पठायो कि भनेर चाहिँ बुझ्यो है त। अब यसमा चाहिँ मैले चाहिँ सुरुमा चाहिँ काठमाडौँ भनेर चाहिँ बिजेन भनेर चाहिँ यसरी राखिदिन्छु होइन, कमा दिएर। यो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ फेरि यसले कन्फ्युजन क्रिएट हुँदैन है त। अब म यसमा चाहिँ गरिमा होइन, कमा यसरी राखिदिन्छु र अर्को भनेको धादिङमा चाहिँ अर्को भनेको सर्जिन भनेर यसरी चाहिँ राखिदिन्छु कमा दिएर। यसमा चाहिँ यो अब यो भयो भने चाहिँ यसले चाहिँ डिफल्ट प्रिन्ट गर्दैन है त। हामी हेरौँ है। My name is Subin Thapa from Dhading, my name is Bijen from Kathmandu, my name is Garima from Baglung, त्यस्तै दियो नि। His हर त्यो पनि राख्न सक्यो होइन, my name भन्दा नि his her name is from त्यसरी पनि हेर्न सक्यो है त। His her name is Subin Thapa from Dhading होइन। अब त्यही अनुसारले नै यसमा हिज गर्न सक्यो होइन, त्यही अनुसारले हामीले चाहिँ गर्न सकिन्छ है। त्यही भएर सबभन्दा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो डिफल्ट प्यारामिटरभन्दा अगाडि चाहिँ नेम चाहिँ हुनु पर्यो। यति चिज बुझ्यो भने हाम्रो चाहिँ सबै क्लियर भएछ है। म यसलाई कमेन्ट हानिदिन्छु। अब अरू चिज के के छ भन्ने कुरा हुन्छ क्या। अब यसमा त्यही छ होइन, no value is pass the parameter take it default भनेको छ। अर्को भनेको all default parameter come after non default parameter in the function भने हाम्रो चाहिँ नन डिफल्ट भनेको चाहिँ नेम छ नि, यो भनेको नन डिफल्ट हुने भयो है त, यो पछि चाहिँ आउने भयो। अनि त्यसपछि अर्को भनेको के हो भन्दाखेरि चाहिँ किवर्ड आर्गुमेन्ट के, हामीले चाहिँ की र भ्यालुको टर्ममा राख्यौँ भने चाहिँ त्यो कल गर्दाखेरि आर्गुमेन्टलाई नै त्यसलाई नै किवर्ड आर्गुमेन्ट भनिन्छ के। Argument can be pass using key or value syntax, this allow you to pass key value in any order भनेछ नि। यो गऱ्यो भने चाहिँ हामीले जुन अर्डरमा राख्यौँ पनि केही बिग्रिँदैन के। अब यहाँ एनिमल, यहाँ नेम भन्ने, यहाँ चाहिँ my function भनेमा एउटा फङ्सन बनेको छ नि, एनिमल र नेम भन्ने यहाँ प्यारामिटर युज भएको छ। अनि त्यसपछि यसमा प्रिन्ट त भइहाल्यो I have animal भनेर। अनि त्यसपछि my function call गर्दाखेरि चाहिँ animal is equal to dog, अनि त्यसपछि नेम is equal to body भनेर हामीले चाहिँ पठाएको छौँ। अनि त्यसपछि फेरि माई फङ्सनमा चाहिँ नेम चाहिँ अगाडि बडी अनि एनिमल भन्ने चाहिँ डग भनेर पठाउँदा यसले चाहिँ हामीले सजिलो बनाइदियो के, यसले चाहिँ कोडलाई इन्डिपेन्डेन्ट बनाइदियो के। Using keyword argument make the code clear and order independent, हामीले जता पनि राख्न पायौँ के। अहिले म एउटा इक्जाम्पल दिन्छु होइन, म चाहिँ यसमा चाहिँ third1.py भनेर एउटा बनाउँछु होइन। अब यसमा चाहिँ मैले चाहिँ किवर्ड आर्गुमेन्टको कुरा छ है, पुरै किवर्ड आर्गुमेन्ट। अब एउटा म चाहिँ फङ्सन बनाउँछु my function भनेर क्या। अनि त्यसपछि मैले यहाँ चाहिँ नेम र एउटा एड्रेस राखिदिन्छु होइन। अनि प्रिन्टमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ my name is, अनि त्यसपछि फर्मेटिङ युज गरेर यो राखिदिन्छु। अनि त्यसपछि भनेको प्रिन्टमा चाहिँ यहाँ चाहिँ my address is, अनि यसरी एड्रेस राखिदिन्छु होइन। अब त्यसपछि भनेको मलाई चाहिँ के गर्नु छ, कल गर्नु छ नि my function भनेर। अब यसमा सुबिन थापा, अनि त्यसपछि अर्को भनेको एड्रेस चाहिँ के राखिदिन्छु भने धादिङ के। अब मैले यसलाई रन गरेँ भने के हुन्छ, यो त नर्मल भयो नि त, यो हामीले नर्मल बनाएको है त, नर्मल आर्गुमेन्टको फर्म होइन, आर्गुमेन्ट। अहिले यसलाई हामीले पोजिसनल पनि भनिन्छ होइन, यो चाहिँ नर्मल आर्गुमेन्ट भयो क्या। अब मैले यसलाई रन गरेँ भने के हुन्छ हेरौँ त। My name is Subin Thapa, my address is Dhading भनौँ नि। यदि मैले चाहिँ यसको चाहिँ होइन नर्मल आर्गुमेन्टमा चाहिँ यहाँ चाहिँ अगाडि चाहिँ धादिङ राखिदिने हो अनि त्यसको पछाडि चाहिँ सुबिन राखिदिने हो भने के हुन्छ, यसले इरोर दिन्छ क्या। मैले पछाडि चाहिँ त्यही चेन्ज हानिदिएँ सुबिन होइन, हेरौँ है त्यसले चेन्ज दिन्छ my name is Dhading, अनि त्यसपछि एड्रेस चाहिँ ऊ हो भनेर दिन्छ, my name is Dhading address is Subin Thapa भनौँ नि, यसले रङ दियो के। त्यही भएर नै हामीले यसलाई नै सल्भ गर्नको लागि चाहिँ अब हामी भनेको के युज गर्छौँ, यसलाई अहिले कमेन्ट गर्दिनँ, अर्को किवर्ड आर्गुमेन्ट युज गर्छौँ के। किवर्ड आर्गुमेन्टको सिन्टेक्स के हुन्छ भन्दाखेरि चाहिँ यसको सिन्टेक्स चाहिँ के हुन्छ भन्दाखेरि की हुन्छ अनि त्यसपछि त्यो चाहिँ भ्यालु हुन्छ के। की भनेको चाहिँ यो प्यारामिटर भन्न सक्यो, भ्यालु भनेको चाहिँ त्यसमा चाहिँ आर्गुमेन्ट हुन्छ है त। प्यारामिटर माथि डिफाइन भएको र त्यहाँ भनेको चाहिँ हामीले चाहिँ आर्गुमेन्ट राखिदिन्छौँ क्या।
ओके, अब म फेरि बनाउँछु हैन। अब डिफाइन अनि त्यसपछि my detail भनेर चाहिँ म फङ्सन बनाउँछु। अनि त्यसपछि नेम र एड्रेस नै राखिदिन्छु क्या, ADDRESS address राखिदिन्छु। अब भनेको चाहिँ म के गर्छु भन्दाखेरि प्रिन्टमा चाहिँ my name is name भनेर यसरी राखिदिन्छु। अनि त्यसपछि भनेको प्रिन्टमा चाहिँ my ADDRESS address is RESS address भनेर राखिदिन्छु नि। अब मैले मेरो नेम र एड्रेस त राख्थेँ, अब भनेको मैले मेरो डिटेललाई त डिस्प्ले गर्नु पर्यो, त्यही भएर मैले के गर्छु फङ्सनलाई कल गर्छु। अनि त्यसपछि भनेको चाहिँ अब मैले यसमा राख्छु के नेम भनेको चाहिँ मैले चाहिँ सुबिन थापा राखिदिन्छु के, सुबिन थापा। अनि त्यसपछि भनेको एड्रेस भनेको के राखिदिन्छु, ल काठमाडौँ राखिदिन्छु, काठमाडौँ भन्ने यसरी राखिदियो भने चाहिँ अब यसलाई मैले रन गरेँ भने के हुन्छ, हाम्रो माथिको त त्यो रङ आएकै छ होइन, my name is Subin Thapa, my address is Kathmandu भने। अनि त्यसपछि मलाई यसलाई चेन्ज गर्नु छ क्या, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ कपी गर्छु होइन। अनि त्यसपछि यसलाई चाहिँ अहिले पछाडि राखिदिन्छु एड्रेस पछि होइन। हाम्रो किवर्ड आर्गुमेन्टको एडभान्टेज भने त्यही नै हो है त। अनि त्यसपछि यहाँ चाहिँ म चाहिँ कमा दिइदिन्छु है, हामीले जतासुकै राख्न पायौँ के, यसले चाहिँ आफ्नो डिफाइन गरिदिन्छ। यहाँ के आएको छ हेरौँ त, my name is Subin Thapa, my address is Kathmandu भन्यौँ नि। हामीले यहाँ देख्यौँ कि यसमा पनि पछाडि राखेको छ, तर यसले चाहिँ आफ्नो की लियो नि होइन। अनि त्यसपछि त्यही भएर हाम्रो चाहिँ यसले चाहिँ किवर्ड आर्गुमेन्टले गर्दा नै हाम्रो चाहिँ कोड चाहिँ रियुजेबल अनि त्यसपछि भनेको चाहिँ सेम अर्डर बस्ने भयो है त। यसको एडभान्टेज भन्ने पनि त्यही छ है त। हामीले अघि पनि हेरेको थियौँ कि किवर्डले चाहिँ अर्डरमा राखिदिन्छ भनेको छ नि, they allow you to pass values in any order भनेको छ, हामीले चाहिने अनुसार राख्न सक्यो। र अनि त्यसपछि भनेको keyword argument make the code clear and order independent भनेको छ नि, किवर्ड आर्गुमेन्टले चाहिँ हामीलाई चाहिँ अर्डर इन्डिपेन्डेन्ट बनाइदिने भयो। अर्को भनेको हाम्रो के छ भन्दाखेरि पोजिसनल आर्गुमेन्ट भन्ने छ। पोजिसनल आर्गुमेन्ट भनेको के हो त? When you call a function by passing value without keyword, Python assign them based on their position भनेको छ नि। अघि हामीले जुन नर्मल्ली गरिरहेको थियौँ नि त्यही नै हो पोजिसनल आर्गुमेन्ट भनेको। यहाँ चाहिँ एनिमल नेमहरू पठाउँछौँ नि यिनीहरू, अनि त्यही अनुसार पोजिसन राख्ने के, एनिमल सुरुमा छ भनेपछि डग राख्यो, अनि त्यसपछि नेम चाहिँ पछाडि राख्ने भनेपछि त्यसलाई चाहिँ हामीले पोजिसनल आर्गुमेन्ट्स भनिन्छ है त। अब the order matter, switching the order change the meaning भनेको छ। पोजिसनल आर्गुमेन्टको एउटा डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ जब चाहिँ हामीले अर्डर यसको म्याटर गर्छ के, अब मैले यो डगको सट्टा बडी चाहिँ पछाडि राखेँ भने ठिक छ होइन, अब डग चाहिँ अगाडि राखेँ भने ठिक छ, नत्र चाहिँ यो बडी अगाडि र डग चाहिँ पछाडि राखिदियो भने चाहिँ यसले चाहिँ रङ दिइदिन्छ क्या मिनिङ नै, यसले इरो त केही गर्दैन होइन, तर हामीले चाहिँ कन्फ्युजन क्रिएट गरिदिन्छ क्या। This produce incorrect output because the argument are in the wrong order भनेको छ नि, पोजिसनल आर्गुमेन्टको त्यही नै हो। अब मैले चाहिँ एउटा फोर्ट 1.py भन्ने बनाउँछु होइन। ल यहाँ चाहिँ मैले चाहिँ एउटा एनिमल भनेर चाहिँ फङ्सन बनाउँछु के, अनि त्यसपछि यहाँ चाहिँ नेम र अर्को भनेको चाहिँ एनिमल र नेम भने यसरी राखिदिन्छु नि प्यारामिटर। अब मलाई के गर्नु छ भन्दाखेरि चाहिँ प्रिन्ट गर्नु छ होइन, यसरी फर्मेटिङ गरेर I have a animal भने यसरी which name is होइन भने यसरी चाहिँ मैले चाहिँ नेमलाई डिस्प्ले हानिदिन्छु। अनि त्यसपछि के गर्नु छ भन्दाखेरि मलाई एनिमल भन्नेलाई कल गर्नु पर्यो, फङ्सन बनाएर मात्र त भएन होइन, कल त गर्नु पर्यो। त्यही भएर म चाहिँ यसमा चाहिँ डग राखिदिन्छु होइन, अनि त्यसपछि अर्को भनेको चाहिँ टमी राखिदिन्छु के, टमी। यसलाई मैले रन गरेँ भने के भन्छ, I have a animal भनेको डग आउँछ, which name is Tommy भनेर दिन्छ नि। अब मैले यसको चाहिँ अर्डर स्विच हानिदिएँ भने के हुन्छ हेरौँ है त। म यसमै गर्छु होइन, सुरुमा चाहिँ टमी राखिदिन्छु, अनि त्यसपछि भनेको चाहिँ डग राखिदिन्छु के। यो चाहिँ पोजिसनल अनुसार बस्ने भयो के। अब एनिमल छ भने चाहिँ एनिमल नै दिने भयो होइन। अब यसले अर्कै बुझिदिन्छ क्या, हाम्रो रङ मिनिङ दिने भयो। I have a Tommy which name is dog भनेको थियो नि, त्यही भएर चाहिँ हामीले चाहिँ किवर्ड आर्गुमेन्ट चाहिँ यदि हाम्रो अर्डर चाहियो भने चाहिँ किवर्ड आर्गुमेन्ट राख्दा भयो होइन। त्यही भएर चाहिँ यसले चाहिँ रङ मिनिङ दिने भयो। मिनिङ यहाँ त्यही त दिएको छ, रङ मिनिङ नै दिएको छ है त। I have a Tommy which name is dog त हुँदैन होइन, I have a dog which name is Tommy त हुने भयो नि त। अब त्यही अनुसार नै हाम्रो चाहिँ अर्को भनेको चाहिँ mixing positional and keyword argument भनेछ। You can use both positional and keyword argument together, however positional argument must come first भनेको छ होइन। अघि पनि हामीले चाहिँ डिफल्ट आर्गुमेन्टको बुझ्दाखेरि पनि डिफल्ट आर्गुमेन्ट चाहिँ पछि आएको थियो नि पोजिसनल भन्दा, त्यही अनुसार हो के हाम्रो पनि। यसमा पनि हाम्रो चाहिँ पोजिसनल आर्गुमेन्ट अगाडि आउँछ अनि त्यसपछि चाहिँ किवर्ड आर्गुमेन्ट आउँछ है त। यसमा हेरी हेरौँ है त। अब म चाहिँ यसमा चाहिँ फिफ्थ 1.py भनेर एउटा बनाउँछु होइन। अब हामी चाहिँ mixing positional and keyword argument के। अब मैले चाहिँ यसमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मिक्सिङ भनेर एउटा फङ्सन बनाउँछु होइन। अनि त्यसमा चाहिँ म के राख्छु भन्दाखेरि चाहिँ सुरुमा एउटा नेम, एज होइन, अनि त्यसपछि भनेको जेन्डर, अनि त्यसपछि भनेको फोन भन्ने यसरी चाहिँ बनाउँछु के। अनि त्यसपछि भनेको मलाई चाहिँ प्रिन्ट गर्नु छ, मैले नेम होइन, एज, जेन्डर, अनि त्यसपछि भनेको यसरी फोनलाई चाहिँ प्रिन्ट गर्छु है त। अनि त्यसपछि सुरुमा भनेको पठाउनु त पऱ्यो होइन, पहिला कल गर्नु पऱ्यो मिक्सिङ। अनि यसमा चाहिँ के राख्न सक्यो भन्दाखेरि चाहिँ अब भनेको अब हामीले छुट्याउनु पऱ्यो के, यसरी यहाँ नै आर्गुमेन्टमा छुट्याउने हो है त। नेम भनेको चाहिँ हामीले अगाडि राख्नु भएन है, यो पोजिसनल पछि चाहिँ नेम राख्नु पऱ्यो। मैले यहाँ यसरी सुबिन थापा दियो भने के हुन्छ हेरौँ है त। अनि त्यसपछि पछाडि भनेको यसलाई पनि मैले नै एज भनेको मैले 18 राखिदिन्छु होइन। अनि त्यसपछि भनेको जेन्डर भन्ने छ, जेन्डरमा चाहिँ मैले चाहिँ यसरी मेल राखिदिन्छु। अनि त्यसपछि भनेको फोनमा चाहिँ मैले चाहिँ 9761875043 यसरी राखिदिएँ भने यसले यहाँ इरोर देखाइसकेको छ हेरौँ त। त्यही भएर यो इरोर आउने भएर नै हामीले चाहिँ सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब मैले यसमा चाहिँ त्यहाँ माथि इरोर आयो होइन। अब हामीलाई इरोर नआउने भनेपछि सुरुमा चाहिँ हामीले चाहिँ के राख्नु पर्यो भन्दाखेरि चाहिँ तल नै डिफाइन हुने है त। हाम्रो किवर्ड आर्गुमेन्ट भनेको चाहिँ आर्गुमेन्टको साइडमा नै डिफाइन गर्ने, कुनलाई चाहिँ आर्गुमेन्ट किवर्ड राख्ने कुनलाई पोजिसन राख्ने भन्ने तल डिफाइन हुने है। अब लाइक अब मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नेम भनेकोलाई चाहिँ अगाडि राख्नु भएन, मैले यहाँ चाहिँ सुबिन थापा होइन। अनि त्यसपछि भनेको एज भनेको मैले के राख्नु पर्यो भन्दाखेरि चाहिँ मैले 18 राख्थेँ होइन। अर्को भनेको चाहिँ मैले चाहिँ अब यहाँदेखि चाहिँ जेन्डर भनेको चाहिँ मैले के राख्नु पर्यो एमएल मेल। अनि त्यसपछि फोन भनेको यसरी राख्नु पर्यो है त। फोन भनेको 9761875043। यो गऱ्यो भने चाहिँ इरोर दिँदैन होइन। म अहिले माथिकोलाई कमेन्ट गरिदिन्छु। ए सुबिन थापा 18 9761875043 दियो नि, दियो। अब यसलाई चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि माथिकोलाई डिस्प्ले गरेको भए यसले रङ दिन्थ्यो क्या, त्यही भएर हामीले चाहिँ पछाडि पनि राख्न सकेनौँ है त। अब म फोनलाई चाहिँ किवर्ड आर्गुमेन्ट राख्नु छैन भने चाहिँ यसरी गऱ्यो भने के दिन्छ, यसले इरोर दिइसकेको छ नि माथि लाइनमै। मैले यसलाई रन गरेँ भने के दिन्छ यहाँ भन्दाखेरि चाहिँ position argument follow keyword argument भनेको छ नि, किवर्ड आर्गुमेन्ट चाहिँ अगाडि आउँछ भनेर भन्न खोजेको त्यही हो है त। हामीले यहाँ पनि इक्जाम्पलमा चाहिँ देख्न सक्यौँ कि जब चाहिँ डिफाइन my function भनेर बनेको छ यसमा चाहिँ ठिकै दिने भयो, किनकि हामीले पोजिसनल आर्गुमेन्टभन्दा पछाडि चाहिँ यो ऊ राखेको छौँ है त किवर्ड आर्गुमेन्ट, त्यही भएर चाहिँ यसले इरोर दिने भएन। र हामीले चाहिँ यदि यहाँ चाहिँ अगाडि चाहिँ राख्यौँ किवर्ड आर्गुमेन्ट भनिसकेपछि यसले इरोर दिने भयो त। यसमा पनि हामीले चाहिँ त्यही गरेको छौँ होइन।
अब हामी यसलाई म अहिले उ नै राखिदिन्छु, फोन नै राखिदिन्छु। अर्को भनेको यसलाई रन गर्यो भने चाहिँ हाम्रो यसले इरर दिँदैन है त। ल, अर्को भनेको हामीतिर जाउँ। Passing different data type as argument भनेको छ। You can pass any data type such as string, number, list, dictionary, tuple, etcetera. Python function can handle them all भनेको छ। हामीले लिस्ट भनेको पढिसक्यौँ, स्ट्रिङ भनेको पढिसक्यौँ, नम्बर, डिक्सनरी, टुपल होइन। अब पाइथन फङ्सनले पनि यिनीहरूलाई ह्यान्डल गर्न सक्छ है त। अब हामीले चाहिँ यसलाई पनि आर्गुमेन्टको फर्ममा चाहिँ डाटा टाइपले पठाउन सक्यौँ। अब एउटा चाहिँ पासिङ लिस्ट पास गरेको छ यसमा होइन, my function भनेर डिफाइन भएको छ। अनि त्यसपछि यो फ्रुट्स भने चाहिँ यही फर लुप लगाएर चाहिँ यो एकैवटा डिस्प्ले गरेको छ है त। अर्को भनेको चाहिँ पासिङ डिक्सनेरी भनेको छ, डिक्सनेरीलाई पनि यसले चाहिँ पास गरेको छ होइन। अब हाम्रो चाहिँ एउटा डिक्सनेरी भन्ने बनाएको छ अनि त्यसलाई नै कल पछि हालेर पठाइदिएको छ है त। त्यो पनि हामीले गर्न सक्यौँ आर्गुमेन्टमा होइन। आर्गुमेन्टको फर्ममा डिक्सनेरी, लिस्ट, टुपलहरू, नम्बरहरू सबै चिज पठाउन सक्यौँ। अब भनेको मैले चाहिँ यसमा चाहिँ 61.py भन्ने बनाएको छु होइन। यसमा के के राख्ने भन्दाखेरि चाहिँ passing list data structure or data type भन्ने म भन्छु होइन। अब मलाई चाहिँ लिस्ट चाहिँ पठाउँछ भनिसकेपछि मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ एउटा my fruit भनेर चाहिँ बनाउन सकेँ कि FRUIT fruit होइन। अब यसमा चाहिँ मैले के राख्छु भन्दाखेरि एप्पल, अर्को भनेको बनाना, अनि त्यसपछि भनेको ओरेन्ज होइन, अनि त्यसपछि अर्को भनेको चाहिँ के राख्छु भन्दाखेरि पाइनएप्पल, यसरी चाहिँ फ्रुट राख्छु के। अनि त्यसपछि भनेको एउटा फङ्सन बनाउनु पर्यो होइन। अब फङ्सनमा चाहिँ मैले डिटेल लिस्ट भनेर चाहिँ राखेँ के। अनि त्यसपछि यहाँ भनेको चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एउटा अब जे पनि राख्न सकेँ के, फ्रुट भन्ने पनि राख्न सकेँ। अनि त्यसपछि म प्रिन्ट गर्न सकेँ, फ्रुट प्रिन्ट गर्नु छ, FRUIT fruit. अब त्यसको हाम्रो फङ्सन बनाएर मात्र भएन प्रिन्ट गरेर होइन, के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ फङ्सनलाई कल गर्नु पऱ्यो। त्यही भएर चाहिँ डिटेल्स यो भित्र चाहिँ मैले चाहिँ के पठाउँछु भन्दाखेरि चाहिँ my fruit भनेर चाहिँ पठाइदिन्छु। अब यसलाई रन गरेँ भने चाहिँ यसले चाहिँ हाम्रो लिस्टलाई दिइदिन्छ क्या। यहाँ हेर्न सक्यौँ, यो एप्पल, बनाना, ओरेन्ज, पाइनएप्पल भनेर पनि हामीले चाहिँ प्रिन्ट गर्न सक्यौँ। अब यसमा नै हामीले चाहिँ फर लुप लगाउने हो भने के गर्न सक्यो भन्दाखेरि चाहिँ अब के गर्छु भन्दाखेरि फर I in fruit भनेर पठाइदिन्छु कि फर फ्रुट। अनि त्यसपछि भनेको मैले प्रिन्ट चाहिँ केलाई गर्नु पऱ्यो भन्दाखेरि फ्रुटलाई चाहिँ प्रिन्ट गर्नु भन्दा नि आईलाई प्रिन्ट गरिदिन्छु है त। प्रिन्ट I होइन, अनि त्यो भित्र यो भित्र हुन्छ। ओके, यतिको भयो भने चाहिँ यसलाई चाहिँ मैले अब रन गरेँ भने चाहिँ सिरियल्ली वाइज प्रिन्ट दिन्छ है त। यहाँ देख्न सक्यौँ नि, एप्पल दियो, बनाना दियो, ओरेन्ज दियो, पाइनएप्पल दियो नि। अब टुपल पनि भइदिएको भए के हुन्थ्यो, यसमा हामीले टुपल भनेको राउन्ड ब्राकेट हो होइन। अब जस यसलाई गरेको भए यसले टुपललाई पनि डिस्प्ले दिन्थ्यो। ए एप्पल, बनाना, ओरेन्ज, पाइनएप्पल भनेर दियो। अब सेटलाई पनि त्यही तरिकाले हामीले चाहिँ गर्न सक्यौँ है त। अब मलाई सेटलाई रन गरेँ भने के दिएको छ, त्यही अनुसारले दिएको छ होइन। सेट भनेको अनअर्डर हुन्छ भनेर देखिसक्यौँ। ओरेन्जहरू ऱ्यान्डम आइदिएको छ नि यसमा चाहिँ बनाना, ओरेन्ज, एप्पल भनेर। त्यही अनुसारले चाहिँ हामीले सबै बुझिसक्यौँ है त। अब अर्को भनेको चाहिँ यो तिनवटा त भयो। अब हामी भनेको डिक्सनेरीलाई नै पास गर्छौँ है त। Passing the student details in the form of the dictionary भनेर चाहिँ हामीले डिक्सनेरीमा चाहिँ पठाउँछौँ है त। अब सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ my detail भनेर चाहिँ बनाउँछु क्या। यसमा चाहिँ अब नेम भनेको के राख्छु भन्दाखेरि चाहिँ is to दिएर चाहिँ मैले यहाँ राख्नु पर्यो सुबिन थापा होइन। अनि त्यसपछि भनेको यसरी नेम राख्न सक्यौँ। अनि त्यही अनुसार भनेको एज भनेको पनि मैले यसमा चाहिँ 18 राखिदिन्छु।
अब हाम्रो यसमा चाहिँ के हुनु पर्यो, कोडमा हुनु पर्यो है त। हाम्रो यो की र भ्यालुज भन्छ यसलाई पनि है। अनि त्यसपछि भनेको क्लास भनेर म राख्छु। Is to दिएर यहाँ चाहिँ bachelor in data science SCIENC science भनेर राखेँ है। अब हाम्रो एउटा डिक्सनेरी त भयो, यहाँ देख्न सक्यौँ कि हाम्रो डिक्सनेरी भइसक्यो है त। अब भनेको मलाई चाहिँ के गर्नु छ भन्दाखेरि अब हामीलाई यो आर्गुमेन्टको फर्ममा पठाउँछ भने चाहिँ के गर्नु पर्यो, सुरुमा एउटा फङ्सन बनाउँछु है त। ओके, डिफाइन गर्छु डिटेल्स भनेर चाहिँ यसमा राखिदिन्छु। अनि त्यसपछि भनेको चाहिँ यसमा चाहिँ मैले चाहिँ के पठाउँछु भन्दाखेरि अब my detail पनि राख्न सक्छौँ है, केही इरर आउँदैन। अनि त्यही अनुसार आर्गुमेन्ट त्यसमा तल पठाउनु पर्यो होइन। अनि त्यसपछि प्रिन्ट my detail भनेर भित्र पनि राख्न सकियो। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले मेन चिज भनेको कल त गर्नु पर्यो, यदि कल गरेन भने यो के हुन्छ, रनै हुँदैन। अब यहाँभित्र चाहिँ हामीले चाहिँ my detail भनेर राख्न सक्यो है। यसमा र हामीले डिफाइन गर्दाखेरि यसमा अरू पनि केही राखेर यसलाई गर्यो भने एउटै हो है त, हाम्रो केही फरक हुँदैन। यहाँ चाहिँ नेमहरू अनि त्यसपछि यो चाहिँ गयो नि। अब हामीलाई चाहिँ सिरियली वाइज प्रिन्ट गर्नु छ भने चाहिँ हामीले यसमा पनि युज गर्न सक्यौँ होइन। यसमा म के गर्छु भन्दाखेरि चाहिँ अर्को मैले प्रिन्ट चाहिँ के गर्छु भन्दाखेरि अब फर्मेटिङ नै युज गर्नु है। अनि त्यसपछि नेम भन्यो, अनि त्यसपछि is to, अनि त्यसपछि my detail, अनि त्यसपछि भनेको यसलाई चाहिँ हामीले कर्ली ब्राकेटमा राख्छौँ। अनि त्यो भित्र चाहिँ के राख्ने भन्दाखेरि चाहिँ यसमा नेम भनेर यसरी राख्ने के। अब यसलाई रन गर्यो भने यसले के दिन्छ, नेम दिन्छ है त। ए सुबिन थापा भनेर माथि नेम दियो नि। यही तरिकाले मैले चाहिँ यसमा चाहिँ अर्को भनेको कमा दिएर, यसमा मैले कमा दिएर के गरेँ भन्दाखेरि चाहिँ एज भनेर यसरी राख्छु क्या, एज होइन। अनि त्यसपछि भनेको my detail, अनि त्यसपछि भनेको यसमा एज पठायो भने यसले हामीलाई एज दिन्छ। त्यही अनुसार कमा दिएर मैले चाहिँ यसरी क्लास राखिदिन्छु होइन, CLASS class अनि is to दिने, अनि त्यसपछि कर्ली ब्राकेटभित्र my डिटेलमा चाहिँ यसमा चाहिँ CLASS class भनेर राख्यो भने यसले के दिन्छ, क्लास दिन्छ है त। यसलाई रन गर्यो भने यी नेम भनेको एज भनेको bachelor in data science class दियो नि। यही तरिकाले हामीले चाहिँ सिङ्गली डिस्प्ले पनि गर्न सकिन्छ है त, यसमा केही प्रब्लम भएन। अब भनेको चाहिँ हाम्रो चाहिँ यसमा त्यही गरेको छ, सुरुमा एउटा लिस्ट पठाएँ होइन, अनि त्यसपछि भनेको पासिङ अ डिक्सनेरी भनेको डिक्सनेरी चाहिँ पठाएँ नि, नेम एज भनेर सिरियली पठाएको छ, यसमा केही प्रब्लम आएन। अब यही नै भ्यालु चाहिँ कता पठाइदियो, यस एउटा डिक्सनेरी बनाएको छ, अनि त्यसपछि फङ्सन कल गर्दाखेरि पठायो, त्यही नै हो है त। अब भनेको चाहिँ रिटर्न भ्यालुजको आयो है त। रिटर्न भ्यालुज भनेको के हो त भन्दाखेरि चाहिँ a function can send a result back to a caller using the return keyword भनेको हामीले चाहिँ यो फङ्सनभित्र चाहिँ रिटर्न किवर्ड युज गऱ्यौँ भनेपछि यसले चाहिँ कलरमा भ्यालु पठाइदिन्छ फेरि, अनि त्यसपछि त्यही डिस्प्ले हुन्छ है त। अब हामीले चाहिँ रिटर्न भ्यालुज अस्ति पनि बुझिसक्यौँ, त्यही भएर चाहिँ त्यति चाहिँदैन। अब रिटर्निङ डिफ्रेन्ट डाटा टाइपमा चाहिँ अब हामीले चाहिँ स्ट्रिङ, नम्बर, टुपल, डिक्सनेरीहरूलाई पनि रिटर्न गर्न सक्छौँ है त। यहाँ चाहिँ एउटा इक्जाम्पल छ है, रिटर्निङ अ लिस्ट, जसमा चाहिँ हामीले चाहिँ एप्पल, बनाना, चेरीहरू चाहिँ लिस्टको फर्ममा पठाएको छौँ र अनि त्यसपछि एउटा फ्रुट भन्ने भेरिएबल बनाएको छौँ, अनि त्यो भित्र कल गरेर फ्रुट्स भनेको चाहिँ 0 1 2 भनेर यसरी चाहिँ डिस्प्ले गर्न सक्यौँ है त लिस्टलाई चाहिँ। अब त्यही तरिकाले हामीले चाहिँ टुपललाई पनि यहाँ चाहिँ रिटर्न गरेको छ होइन। अब रिटर्न टुपल 10 र 20 भनेको एउटा टुपलको फर्ममा छ, अनि त्यसमा एक्स र वाइ भनेर चाहिँ त्यसलाई चाहिँ कल गरेको छ, अनि त्यसपछि एक्स कमा वाइ, यही तरिकाले हामीले चाहिँ गर्न सक्यौँ है। अब मैले चाहिँ यहाँ चाहिँ 71.py भनेर चाहिँ बनाउँछु कि। अब यसमा चाहिँ रिटर्निङ टुपल एन्ड the list भन्ने छ नि, हामी त्यसमै काम गर्छौँ। सुरुमा फर्स्ट भनेको मेरो के हुन्छ, रिटर्निङ टुपल डाटा टाइप के, टुपल डाटा टाइपले चाहिँ रिटर्न गर्नु पर्यो। अब त्यसको लागि एउटा म फङ्सन बनाउँछु हैन, डिफाइन my tuple भनेर बनाउँछु के। अनि त्यसपछि यहाँभित्र चाहिँ के गर्छु म भन्दाखेरि चाहिँ रिटर्न यसमा एक्स र वाइ भन्ने ठाउँमा चाहिँ म 10 र 20 भनेर राखिदिन्छु हैन। अनि त्यसपछि मैले यहाँ चाहिँ एक्स वाइ भनेको चाहिँ my tuple हो भने यसरी चाहिँ यसलाई चाहिँ कल गर्छु हैन। अनि त्यसपछि प्रिन्ट मैले चाहिँ के गर्छु, एक्स र why print गरेँ भनेपछि यसले 10 र 20 दिन्छ है त। हेरौँ, ए यसले चाहिँ यो भ्यालु चाहिँ कता दियो, कल भएको ठाउँमा डेफिनेसनभित्र भएको भ्यालु चाहिँ रिटर्नले चाहिँ कलमा दियो र अनि त्यसपछि हामीले चाहिँ डिस्प्ले गर्न सक्यौँ है त 10 र 20 भनेर। यही तरिकाले हामीले चाहिँ गर्न सक्छौँ होइन। अब त्यसपछि ए कमा बी भनेको my tuple गरेर चाहिँ हामीले चाहिँ अब मैले प्रिन्ट अनि त्यसपछि ए प्लस बी गरेको भए के हुन्थ्यो, त्यो जोडेर आउँथ्यो है त, 30 भने जोडेर आयो नि। यही तरिकाले हामीले अरू पनि भेराइबलहरू युज गर्न सक्छौँ होइन। रिटर्नको हाम्रो चाहिँ कलमा गयो र त्यसपछि हामीले त्यसलाई चाहिँ एड गऱ्यौँ, सब्ट्र्याक्ट गऱ्यौँ होइन। यो टुपलको क्यालकुलेसन हामीले गर्न सक्यौँ, रिटर्निङ डाटा टाइप भयो। अर्को भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ लिस्ट अफ the data. अब लिस्टको फर्मलाई चाहिँ हामीले काम गर्छौँ यहाँ त। सुरुमा भनेको मैले चाहिँ एउटा my list भनेर चाहिँ बनाइदिन्छु के फङ्सन, यो एउटा फङ्सन भयो। अनि त्यसपछि यहाँभित्र चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एउटा रिटर्न गर्छु होइन। अब यसमा म एप्पल, अनि त्यसपछि भनेको बनाना, अर्को भनेको गोवा होइन, अनि त्यसपछि अर्को भनेको चाहिँ पाइनएप्पल, यसरी चाहिँ एउटा लिस्टको फर्ममा छ नि। अब मैले एउटा भेराइबल बनाउँछु के, फ्रुट्स भन्ने वा फ्रुट मात्र भन्दा नि हुन्छ, फ्रुट भन्ने भेराइबल बनाउँछु होइन। अनि त्यसपछि my list भन्नेलाई चाहिँ के गरिदिन्छु, कल गरिदिन्छु के। अनि त्यसपछि यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट गरेर चाहिँ मलाई चाहिँ अब फ्रुट भनेर चाहिँ यहाँ चाहिँ 0 गरेँ भने यसले के दिन्छ भन्दाखेरि प्रिन्ट गर्दाखेरि एप्पल दिने भयो कि रिटर्न भएको भ्यालु चाहिँ यता आउँछ। अनि त्यसपछि हामीले चाहिँ प्रिन्ट गर्न पायौँ। अब मैले रन गरेँ भने यसले के दिन्छ, एप्पल दियो नि। अब यही तरिकाले अर्कोचोटि रन गऱ्यो भने मैले चाहिँ लास्टको हामीले बुझेको थियौँ कि -1 गऱ्यो भने के दिन्छ, लास्टको दिन्छ भनेर बुझेको थियौँ नि, -1 है। अब -1 -2 भने पाइनएप्पल दिनु पऱ्यो होइन, यसले चाहिँ डिस्प्ले दिन्छ है त पाइनएप्पल। यही तरिकाले चाहिँ हामीले चाहिँ लिस्टको पनि हामीले डाटा टाइपलाई नै पठाएर चाहिँ काम गर्न सक्छौँ है त रिटर्नबाट। अब रिटर्नले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो सुरुमा फङ्सनको भएको भ्यालु यहाँभित्र जान्छ, अनि त्यसपछि भनेको रिटर्न गर्छ, अनि फेरि यसले चाहिँ कलमा चाहिँ पठाइदिन्छ है त। यसले चाहिँ send back value to the calling स्टेटमेन्टमा चाहिँ दिने भयो है त। अर्को भनेको हाम्रो के छ हेरौँ है त। हामीले यो पनि बुझ्यौँ होइन, रिटर्निङ टुपल, अनि त्यसपछि फ्रुटहरूको पनि रिटर्निङ लिस्ट, अर्को हामीले डिक्सनेरीहरूसँग सबैसँग काम गर्न सक्छौँ है त। अब भनेको हाम्रो पोजिसनल अन्ली आर्गुमेन्ट छ। अब यो पोजिसनल अन्ली आर्गुमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ यसको चाहिँ पोजिसनल आर्गुमेन्टै हो, तर यसले चाहिँ to specify certain parameter can be pass positionally use यो स्ल्यास भन्ने छ नि, हामीले चाहिँ स्ल्यास युज गर्छौँ इन the function definition. यदि हामीले चाहिँ स्ल्यास यो युज गऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो पोजिसनल अन्ली आर्गुमेन्ट हो भन्ने बुझिन्छ है त। हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथनमा प्यारामिटर पछि हुन्छ यो चाहिँ, अनि त्यसपछि हामीले जे लेख्छौँ त्यसपछि पछि यो राख्यौँ भने यो पोजिसनल अन्ली आर्गुमेन्ट भनिन्छ। जसरी हामीले चाहिँ पोजिसनलकै काम चाहिँ यसमा गर्न सक्यौँ होइन। अब भनेको मैले चाहिँ 8 1.py भन्ने एउटा बनाउँछु होइन, अनि यसमा चाहिँ के राख्छु भन्दाखेरि पोजिसनल अन्ली आर्गुमेन्ट के। अब यसले चाहिँ के कसरी सेपरेट गर्छ भने it is separated by the यो क्वेसन मार्कवाला स्ल्यास छ नि, यसले चाहिँ सेपरेट गरिदिन्छ है। अनि त्यसपछि भनेको अब मैले चाहिँ यसमा चाहिँ जस्ट डिफाइन my name भनेर चाहिँ एउटा फङ्सन बनाउँछु हैन। अनि त्यसपछि नेम, अनि त्यसपछि यो यसरी राखेँ हैन। अनि त्यसपछि यहाँ चाहिँ म is to राख्छु है, प्रिन्ट नेम भयो। अब भनेपछि मैले चाहिँ my name गर्दाखेरि कल गर्दाखेरि चाहिँ यसमा चाहिँ सुबिन थापा पठाएँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसले सुबिन थापा दिन्छ, यो चाहिँ के हो पोजिसनल अन्ली आर्गुमेन्ट हो भनेर बुझिन्छ है त। अब स्ट्रिङ नै हो, टाइप हेर्नु परेन हैन। स्ल्यासले चाहिँ हामीले चाहिँ डिनोट गरिदिन्छ। अर्को भनेको हेरौँ है त, यसको काम भनेको त्यही पोजिसनल आर्गुमेन्टलाई चिन्नको लागि नै हेल्प गरिदिन्छ है त पोजिसनल अन्ली आर्गुमेन्टले। अब यसको all parameter before slash must be pass positionally भनेको छ नि, स्ल्यासभन्दा अगाडि चाहिँ पोजिसनली पठाउनु पर्यो है। अब यसमा चाहिँ हामीले फेरि यसरी नेम राख्यौँ भने my name राख्यो भने इरर आउँछ, हेरौँ है त। Name is equal to Subin Thapa गऱ्यो भने यसले इरर दिइदिन्छ। ए my name got positional only argument pass as key argument भनेको छ नि, की अन्ली आर्गुमेन्ट चाहिँ भयो भनेर भनेको छ नि, त्यही भएर चाहिँ हाम्रो चाहिँ यो किवर्ड राख्नु पाएन पोजिसनल आर्गुमेन्ट भइसकेपछि। हाम्रो कम्प्लेक्स कोडहरूमा चाहिँ पोजिसनल आर्गुमेन्टले चाहिँ पोजिसनल अन्ली आर्गुमेन्टले चाहिँ हेल्प गरिदिन्छ, सेपरेट गर्न सहयोग गर्यो होइन। पोजिसनल भएन भने त के कुन हो कुन हो भन्ने कन्फ्युजन हुन्छ नि त, त्यही भएर। अब भनेको हाम्रो चाहिँ किवर्ड अन्ली आर्गुमेन्ट छ क्या। To specify that parameter must be passed as a keyword, use asterisk in the function definition भनेको छ नि। पोजिसनल आर्गुमेन्ट चाहिँ लास्टमा राखिन्थ्यो भनेपछि यो फङ्सनमा चाहिँ हामीले चाहिँ किवर्ड अन्ली आर्गुमेन्टमा चाहिँ सुरुमा एस्ट्रिक राख्यो भने चाहिँ त्यो चाहिँ किवर्ड अन्ली आर्गुमेन्ट हो है भन्ने बुझिन्छ है त। अब मैले चाहिँ के गर्छु भन्दाखेरि एउटा चाहिँ यसलाई कमेन्ट गरिदिन्छु होइन, अनि त्यसपछि भनेको यसमा चाहिँ किवर्ड अन्ली आर्गुमेन्ट भनेर चाहिँ म भन्छु क्या, किवर्ड अन्ली आर्गुमेन्ट। अनि त्यसपछि भनेको सुरुमा के गर्छु भन्दाखेरि डिफाइन गरिदिन्छु क्या। अब my name, अनि त्यसपछि भनेको यसमा चाहिँ ओके म my name भन्दा नि एउटा स्ट्रक्टको नाम राख्छु, my struct भनेर चाहिँ यहाँ राखिदिन्छु होइन। अनि त्यसपछि भनेको स्ट्रक्ट नेम, अनि त्यसपछि भन्दा अगाडि हामीले चाहिँ के राख्नु पर्यो, स्टार राख्नु पर्यो है त। यो भनेको चाहिँ किवर्ड अन्ली आर्गुमेन्ट के। अब मैले यहाँ चाहिँ प्रिन्ट के गर्न सकेँ भन्दाखेरि चाहिँ स्ट्रक्ट नेम, यसरी चाहिँ हामीले चाहिँ प्रिन्ट गर्न सक्यौँ। अब हामीले चाहिँ my struct भनेर यसमा कल गर्नु पर्यो होइन। अब त्यसपछि भनेको स्ट्रक्ट नेम भनेको इक्वल टु हामीले यो की र भ्यालुजको फर्ममा राख्नु पर्यो क्या, HIDCL भनेर यसरी राखिदिन्छु होइन। अब यसलाई रन गर्यो भने चाहिँ यसले डिस्प्ले दिन्छ होइन, यो भ्यालिड भयो HIDCL भनेको। अब हाम्रो के भयो, यो किवर्ड आर्गुमेन्ट भयो है त। यदि मैले चाहिँ यहाँ चाहिँ जस्ट my struct भनेर कल गरेँ अनि त्यसपछि मैले यहाँ चाहिँ HIDCL गरेको यसले के दिन्छ, इरर दिन्छ है त, किनकि यो हाम्रो किवर्ड अन्ली आर्गुमेन्ट हो। यही तरिकाले है त हामीले चाहिँ रन गर्न सक्यौँ। अर्को भनेको के छ भन्दाखेरि चाहिँ all parameter after asterisk must be pass as keyword argument भनेको छ नि, एस्ट्रिक पछाडि पास हुने सबै आर्गुमेन्ट भनेको चाहिँ किवर्ड आर्गुमेन्ट हो। अनि त्यसपछि त्योभन्दा अगाडि हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो स्ल्यास छ नि, त्योभन्दा अगाडिको जुन आर्गुमेन्ट छ नि तिनीहरू सबै के हो, पोजिसनल आर्गुमेन्ट हो है भन्ने बुझिन्छ है त। अब भनेको हामीले चाहिँ कम्बाइनिङ गर्छौँ कि पोजिसनल अन्ली र किवर्ड अन्ली आर्गुमेन्टलाई कम्बाइन गरेर हेरौँ है त। You can use both type in the same function definition होइन। Argument before slash are positional only, अनि त्यसपछि those after asterisk are keyword only भनेको छ नि। यो स्ल्यासभन्दा अगाडि सबै के हुने भयो, पोजिसनल आर्गुमेन्ट अन्ली आर्गुमेन्ट हुने भयो होइन। अनि त्यसपछि भनेको एस्ट्रिकभन्दा पछाडि सबै के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ किवर्ड अन्ली आर्गुमेन्ट हुने भयो। यहाँ त्यही छ, एउटा फङ्सन बनाएको छ एबी, अनि त्यसपछि स्ल्यास एस्ट्रिक सिडी, अनि त्यसपछि return A plus B plus C plus D, अनि त्यसपछि रिजल्ट गरेर 5 10, अनि त्यसलाई प्रिन्ट गरेको छ है त। हामी यसलाई गरौँ न त। अब भनेको मैले चाहिँ 9 1.py भन्ने एउटा बनाएँ होइन। यसमा चाहिँ positional only argument and keyword only argument भनेर चाहिँ यसलाई चाहिँ हामी डिस्प्ले गर्छौँ है त।
अब म सुरुमा डिफाइन गर्छु हैन, my function भनेर बनाउँछु। अनि त्यसपछि यहाँभित्र के गर्छु भन्दाखेरि चाहिँ मैले ए बी राख्छु। अनि त्यसपछि यो चाहिँ के हो, यति भनेको चाहिँ हाम्रो पोजिसनल अन्ली आर्गुमेन्ट हो। अनि त्यसपछि कमा दिएर एस्ट्रिक राखिदिन्छु, सी र डी भनेको राखिदिन्छु। अनि त्यसपछि रिटर्नमा चाहिँ मैले चाहिँ यसरी एड गर्छु क्या, A plus B plus C plus D गरेर यसरी राखिदिन्छु। अब रिटर्न गर्छु, यसले भ्यालु कता पठाइदिन्छ, कल गर्दाखेरि पठाइदिन्छ है त। अब my function भन्ने छ नि, यसमा चाहिँ मैले चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ म डाइरेक्ट प्रिन्टै गरिदिन्छु होइन, त्यो गर्दा नि हुन्छ, कुनै एक्स बनाएर प्रिन्ट गर्दा नि भयो होइन। ओके, मैले चाहिँ यसमा चाहिँ my function भन्ने छ नि, यसमा चाहिँ अब म के गर्छु भन्दाखेरि my फङ्सनभित्र चाहिँ अब हामीले पोजिसनल अन्ली आर्गुमेन्टबाट डाइरेक्ट भ्यालु राख्न सक्यौँ नि, अनि 20 अनि 30 होइन। अनि त्यसपछि अब किवर्ड अन्ली आर्गुमेन्टमा हेर्दा इक्वल टुको फर्ममा हुन्छ भनिसकेपछि हामीले सी भनेको चाहिँ के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ अब भनेको मैले 30, अनि त्यसपछि डी भनेको इक्वल टु राख्नु पऱ्यो होइन, 40, 50। अनि त्यसपछि अब मैले यसलाई यहीँभित्र प्रिन्ट गर्दा भने नि हुन्छ है, एउटा यसमा चाहिँ कि एक्स भन्ने बनाएर प्रिन्ट गर्दा नि भयो होइन, एक्स इक्वल टु, अनि त्यसपछि डाइरेक्ट त्यसलाई पनि प्रिन्ट गर्न सकिन्छ। अहिले म देखाउँछु होइन, यसलाई एक्सलाई प्रिन्ट गर्यो भने यसले चाहिँ के दिन्छ, अब म यसलाई रन गरेँ भने 120 भनेर त जोडेर आएँ नि, डाइरेक्ट हामीले चाहिँ प्रिन्ट गर्न सक्छौँ क्या, यहाँ नै my function भन्ने छ। अनि त्यसपछि यसमा नै अरू भ्यालु पनि राख्न सक्यौँ होइन, 30, 40, अनि त्यसपछि सी इक्वल टु 90, अनि डी इक्वल टु 100 भनेर यसरी राख्यौँ भने अब यसलाई रन गऱ्यो भने के हुन्छ, डाइरेक्ट प्रिन्ट हुन्छ क्या, ए 260 भनेर प्रिन्ट भयो नि। अब यसमा चाहिँ अरू पनि के छ भन्दाखेरि चाहिँ यदि मैले डीको ठाउँमा चाहिँ पोजिसनल राखिनँ भने के हुन्छ भन्ने क्वेसन हुन्छ है त। 50 राख्थ्यो भने यहाँ चाहिँ इरोर टाइपको देखिसकेको छ यसमा है, रन गऱ्यो भने एउटा इरोर आउँछ, ए इरोर आइसकेको छ है। अब यसले चाहिँ हाम्रो इरोर एउटा क्रिएट गरिदिने भयो पोजिसनल अन्ली आर्गुमेन्टमा होइन। अनि त्यसपछि भनेको चाहिँ अब अर्को भनेको चाहिँ एउटा क्वेसन के आउन सक्छ भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा सेपरेटली गर्छु होइन, after positional only argument what हुन्छ के, आफ्टर पोजिसनल अन्ली आर्गुमेन्ट के के हुन्छ है त। मैले चाहिँ डिफाइन my function भनेर चाहिँ गर्छु होइन, अनि त्यसपछि ए कमा बी होइन, अनि त्यस स्ल्यास, अनि त्यसपछि डी गरिदिएँ भने चाहिँ यो चाहिँ के हुन्छ भन्ने क्वेसन हुन्छ क्या। अब मैले यसमा चाहिँ प्रिन्ट होइन, अब प्रिन्टै गरिदिन्छु, प्रिन्ट होइन, अनि त्यसपछि ए प्लस यस्तो गरिदिन्छु, A plus B plus D गरिदिन्छु होइन। अनि त्यसपछि भनेको चाहिँ यसमा चाहिँ my फङ्सनभित्र चाहिँ अब मैले ए हाम्रो के छ पोजिसनल छ भने चाहिँ ए भनेको 10 राखिदिन्छु, 20, अनि त्यसपछि सी भनेको चाहिँ सी इक्वल टु 30 राख्यो भने चाहिँ अब यो पछाडि चाहिँ किवर्ड आर्गुमेन्टै हुन्छ है त। यसमा चाहिँ my expect keyword argument C भनेको छ नि, मैले चाहिँ यसमा चाहिँ डी राखिदिन्छु, त्यही भएर इरोर दिएको। ओके, डी राखिदिन्छु भनेपछि यसले के इरोर दिँदैन, 60 दियो नि होइन। त्यही अनुसारले नै हामीले चाहिँ अब यो स्ल्यासभन्दा अगाडि सधैँ के हुन्छ भने सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ योभन्दा अगाडि पोजिसनल आर्गुमेन्ट हुन्छ र योभन्दा पछाडि जे हुन पनि सक्यो। अब डी इक्वल टु हामीले चाहिँ 90 राख्न पनि सक्यौँ क्या, केही इरोर दिने भएन। ए एड भएको छ होइन। स्ल्यासभन्दा अगाडि हाम्रो सधैँ के हुनु पर्यो, पोजिसनल आर्गुमेन्ट हुनु पर्यो र पछाडि चाहिँ जे हुन पनि सक्यो। एस्ट्रिकको नि त्यही हो, एस्ट्रिकको भन्दा पछाडि चाहिँ किवर्ड आर्गुमेन्ट हुनु पर्यो, त्योभन्दा अगाडि जे हुन पनि सक्यो क्या, केही प्रब्लम भएन है त। त्यही अनुसार नै हामीले चाहिँ यो बुझ्न सक्यौँ। अब यसमा त्यही छ होइन, अब ए र बी भनेको पोजिसनल अन्ली आर्गुमेन्ट हो र सी र डी भनेको किवर्ड अन्ली आर्गुमेन्ट हो भनेर। अब हाम्रो चाहिँ च्यालेन्ज छ होइन, लेक्चर 2 मा चाहिँ के के च्यालेन्ज छ हेरौँ है त। तिनवटा च्यालेन्ज छ, इजी, मिडियम र अलिकति कम्प्लेक्स वा इजी नै छ सबै होइन। ओके, सुरुमा भनेको चाहिँ create a function that accept person name and age with default age equal to 18 print भनेको छ होइन। अब सुरुमा हामी यसलाई चाहिँ अब च्यालेन्जलाई गर्छौँ होइन। हजुरहरूले नि युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा गर्न सक्नुभयो। अब मैले चाहिँ च्यालेन्ज डट पाई भनेर चाहिँ बनाउँछु होइन। अनि पहिला चाहिँ क्वेसनलाई पेस्ट हानिदिन्छु क्या। यसरी चाहिँ यहाँ चाहिँ क्वेसनलाई पेस्ट भयो। अब यसलाई चाहिँ म के गर्छु, कमेन्ट गरिदिन्छु क्या। अब हेर्न सक्यौँ, create a function that accept a person name and age with default age is equal to 18 भनेको छ। अनि त्यसपछि प्रिन्ट गर भनेको छ नेम र एज यसरी फर्ममा। अनि त्यसपछि call it with and without passing the age भनेको छ। हामीले यो अघि गरिसकेको छौँ होइन। सुरुमा चाहिँ मैले चाहिँ पर्सन भनेर चाहिँ एउटा फङ्सन बनाउँछु। अनि त्यसपछि भनेको चाहिँ त्यसमा चाहिँ एउटा नेम र एज भनेको चाहिँ म डिफल्ट राखिदिन्छु है त, 18 राखिदिन्छु। अनि त्यसपछि प्रिन्टमा चाहिँ अब मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी नेम भनेर चाहिँ मैले चाहिँ कमा दिएर यसरी पनि प्रिन्ट गर्न सकेँ। अनि नेम, अनि त्यही अनुसार यसरी एज भनेर नि यसरी प्रिन्ट गर्न सक्यो। म यसमा नि is to नै राखिदिन्छु होइन। अनि त्यसपछि भनेको हामीले त भयो यति त होइन। अब त्यसपछि भनेको कल त गर्नु पर्यो। अब त्यही भएर सुरुमा भनेको चाहिँ म पर्सन भन्ने छ नि, यसमा चाहिँ सुरुमा चाहिँ यसरी सुबिन थापा भनेर पठाइदिन्छु। अनि त्यसपछि भनेको यसमा चाहिँ मैले अब 17 राखिदिन्छु है त। अनि त्यसपछि भनेको अर्कोमा चाहिँ मैले चाहिँ आयुष पोखरेल, अनि त्यसपछि भनेको चाहिँ मैले चाहिँ यसमा चाहिँ राखिनँ भनिसकेपछि चाहिँ यसलाई अब रन गरेँ भने चाहिँ के दिन्छ हाम्रो name Subin Thapa age 17, Ayush Pokharel age 18 भनेको थियो नि, त्यही अनुसारले चाहिँ हामीले चाहिँ दिन सक्यो। अरू के चाहियो, विदाउट पासिङ the age, हामीले चाहिँ सुरुमा चाहिँ एज पास गरेर गरेको छौँ, अर्कोचोटि पास नगर्दाखेरि नि हामीले चाहिँ के युज गर्न सक्यौँ भन्दाखेरि डिफल्ट भ्यालु चाहिँ हामीले चाहिँ एज चाहिँ 18 युज गर्न सक्यौँ है त। अब हामी जतिचोटि कल गर्न सकिन्छ होइन, फङ्सनको काम नै त्यही रियुजेबल अफ कोड हो होइन। अर्को भनेको हाम्रो चाहिँ च्यालेन्ज के छ भन्दाखेरि create a function student report that accept name string marks grade string default a भनेको छ होइन। अब हामीले चाहिँ यो डिस्प्ले गर्न सक्यौँ। अब call it with 3 arguments, call it only name and marks with default भनेको छ, त्यही अनुसारले नै गरौँ है त यो। अब हामी चाहिँ च्यालेन्ज 2 को कपी गर्छौँ होइन क्वेसनहरू। मैले च्यालेन्ज 3 को पनि कपी गरिदिन्छु। अनि त्यसपछि यसलाई चाहिँ मैले चाहिँ कपी गरेर चाहिँ यसमा त अब भनेको यसलाई चाहिँ म कमेन्ट गरिदिन्छु, यसलाई पनि कमेन्ट गरिदिन्छु। अर्को भनेको हाम्रो अब च्यालेन्ज 2 र च्यालेन्ज 3 छ। अब एकचोटि कन्ट्रोल ए गरिदिन्छु है त, अनि त्यसो यसलाई कमेन्ट गरिदिन्छु। अब सुरुमा भनेको चाहिँ यसमा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनले चाहिँ create a function student report that accept name marks grade, अब डिफल्ट चाहिँ ए राख्छौँ भनेको छ। अनि त्यसपछि त्यही अनुसार चाहिँ नेम मार्क्स अनि ग्रेड प्रिन्ट गर, अनि त्यसपछि call it with all 3 argument, call it with only name and marks भनेको छ होइन, यो डिफल्ट आर्गुमेन्ट भनेको छ। अनि फङ्सन ओके, यसलाई चाहिँ हामी थर्डको क्वेसन भएर तलतिरै पठाइदिन्छौँ है त। ओके, अब भनेपछि हामीले चाहिँ सुरुमा एउटा यहाँ चाहिँ त्यही बना भनेको छ क्या, स्टुडेन्ट रिपोर्ट भन्ने बना भनेको छ नि फङ्सन स्टुडेन्ट रिपोर्ट भन्ने। अनि त्यसपछि नेम र मार्क्स अनि ग्रेडलाई चाहिँ हामीले चाहिँ जस्ट डिफल्ट राखिदिने के, अनि त्यसपछि कल गरिदिने। ओके, मैले चाहिँ जस्ट एउटा डिफाइन होइन स्टुडेन्ट रिपोर्ट भनेर चाहिँ बनाउँछु होइन। अनि त्यसपछि यहाँ चाहिँ अब मैले चाहिँ एउटा नेम अनि मार्क्स अनि त्यसपछि एज सरी ग्रेड भन्ने चाहिँ मैले चाहिँ एउटा डिफल्ट ए राखिदिन्छु के। अब भनेको is to दिन्छु र अनि त्यसपछि प्रिन्ट भनेको हामीले सेपरेटली प्रिन्ट त गर्नु पर्यो होइन, एउटा नेम भन्ने प्रिन्ट गर्नु पर्यो। यसमा म is to दिन्छु अनि त्यसपछि भनेको यसमा कमा नेम, अनि त्यही अनुसार मार्क्सलाई प्रिन्ट गर्नु पर्यो होइन, एमएआरकेएस मार्क्स होइन, अनि त्यही माथि एमएआरकेएच मार्क्स, एमएआरकेएच मार्क्स कमा दिएर भयो है त, मार्क्स प्रिन्ट हुन्छ। अनि त्यसपछि भनेको अर्को भनेको ग्रेडलाई प्रिन्ट गर्नु पर्यो नि त, जिआरएडी ग्रेड, अनि त्यसपछि भनेको कमा दिएर अनि त्यसपछि मैले ग्रेड लेख्थेँ भने ग्रेड लाइन डिस्प्ले हुन्छ है त।
हाम्रो लगभग सबै चिज भयो है त, तिनटै चिज। हाम्रो डिफल्ट चाहिँ के छ भने ग्रेड भनेको चाहिँ डिफल्ट छ। अब भनेको मैले चाहिँ यसमा चाहिँ स्टुडेन्ट रिपोर्टमा चाहिँ मैले अब तिनैवटा आर्गुमेन्ट्स दिएर राखिदिन्छु है त। अब एउटामा चाहिँ मैले चाहिँ अमर भट्ट राखिदिन्छु होइन, अमर भट्ट। अनि त्यसपछि भनेको त्यसको मार्क्स चाहिँ कति भन्दाखेरि चाहिँ 90 राखिदिन्छु। अनि त्यसपछि भनेको ग्रेड भनेको चाहिँ ए प्लस राखिदिन्छु क्या। अब यो भयो होइन एउटा। अब मैले यसलाई रन गरेँ भने के दिन्छ भन्दाखेरि यसले डिस्प्ले गर्छ क्या, ए नेम भनेको अमर भट्ट, मार्क्स 90, ए प्लस ग्रेड भन्यो नि। अब यसमा चाहिँ मैले चाहिँ एउटा अर्को स्टुडेन्टको राखिदिन्छु होइन। यसमा चाहिँ मैले सुबिन थापा नै राख्छु। अनि त्यसपछि यसमा चाहिँ 81 राखेँ भने चाहिँ अब मैले ग्रेड चाहिँ राखिनँ भने यसले चाहिँ ए दिन्छ कि, डिफल्ट भ्यालु दियो होइन। यही तरिकाले हामीले गर्न सक्यौँ होइन। अब कुनै अर्कोको राख्न सक्यौँ भने यही अनुसार राख्न सक्यौँ। स्टुडेन्ट एस बढी भएछ ल, ओके। अनि त्यसपछि यसमा चाहिँ युवराज छ। अब युवराजको के छ भन्दाखेरि चाहिँ युवराज पाण्डे हो है त, ओके। अनि त्यसपछि भनेको 31 छ भने चाहिँ उसलाई हामीले यसरी फेल दिन सक्यौँ। अर्को भनेको हाम्रो स्टुडेन्ट रिपोर्टमा चाहिँ सौभाग्य छ, उसको सौभाग्यको नाम छ। उसको मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ 67 दिएँ। अब त्यो उसको बी हुन सक्यो होइन, अनुसार हामीले चाहिँ राख्न सक्यौँ। अब यहाँ चाहिँ देख्न सक्यौँ कि एउटा सेपरेट सेपरेट आएको छ, नेम युवराजको फेल छ, अनि त्यसपछि बी छ ग्रेड होइन, ए छ होइन। यही अनुसार नै हामीले चाहिँ डिस्प्ले गर्न सक्यौँ। अब भनेको हाम्रो थर्ड क्वेसन छ होइन, create a function employee that accept name, department, यो चाहिँ पोजिसनल अन्ली, किवर्ड अन्ली, अनि त्यसपछि डिफल्टमा चाहिँ स्यालेरी चाहिँ डिफल्ट राख 30,000 भनेको छ। अनि त्यसपछि त्यसको इम्प्लोइ, डिपार्टमेन्ट र स्यालेरी चाहिँ प्रिन्ट गर्नु पऱ्यो होइन। अब त्यही हामी चाहिँ त्यही अघिको तरिकाबाट नै गर्न सक्यौँ क्या। अब मैले यसलाई चाहिँ पाइथन स्कोपलाई चाहिँ अहिले हटाइदिएँ होइन। अब भनेको चाहिँ मैले चाहिँ एउटा फङ्सन बनाउँछु क्या, डिफाइन्ड इम्प्लोइ भनेछ नि, इम्प्लोइ डिटेल्स भनेर चाहिँ यसरी राख्छु होइन। अब यसमा चाहिँ मैले चाहिँ इम्प्लोइको नेम राख्न सकेँ होइन, नेम, अनि त्यसपछि डिपार्टमेन्ट, अर्को भनेको चाहिँ स्यालेरी, स्यालेरी चाहिँ फिक्स कति राखेको भने 30,000। अब हामीले इस्टु दिएर यहाँ चाहिँ प्रिन्ट गर्नु पर्यो नि। अब सुरुमा भनेको इम्प्लोइलाई प्रिन्ट हान्नु पर्यो, त्यही भएर चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ इम्प्लोइ नेम भनेर यसरी चाहिँ यहाँ राख्न सकेँ। फर्मेटिङ युज गरेर डाइरेक्ट यहाँ उ गर्दा नि हुन्छ होइन, नेम भनेर यहाँ चाहिँ एफ राख्न सक्यो वा अर्को तरिकाले पनि गर्न सक्यो। प्रिन्ट भनेको चाहिँ मैले चाहिँ यसमा चाहिँ अब के छ डिपार्टमेन्ट, के डिपार्टमेन्ट चाहिँ कुन हो भनेर राख्न सकेँ। डिपार्टमेन्ट अब मैले यसमा डिपार्टमेन्ट अब उसको कुन IT हो कि होइन, म्यानेजमेन्ट हो कि कता हो। अनि त्यसपछि प्रिन्ट होइन, यसमा स्यालेरी उसको कति छ भन्ने छ होइन, स्यालेरी। अब यसलाई यसरी रन गरी भनिसकेपछि अब सुरुमा भनेको इम्प्लोइलाई त कल गर्नु पर्यो होइन, इम्प्लोइ डिटेल। अनि त्यसपछि हाम्रो क्वेसनले चाहिँ के गर भनेको छ भन्दाखेरि चाहिँ पोजिसनल अन्ली र किवर्ड अन्ली युज गर भनेको छ नि। अब त्यसको लागि पोजिसनल अन्लीको लागि हामीले के राख्नु पर्यो भन्दाखेरि यो पछि हाम्रो नेम पछि चाहिँ स्ल्यास हुन्छ है त। अनि त्यसपछि किवर्ड अन्ली भन्दा अगाडि चाहिँ के हुन्छ भने हामीले चाहिँ एस्ट्रिक हुन्छ भनेर बुझायौँ नि, यति भयो हाम्रो, अब केही इरर हुँदैन है त। अब भनेको चाहिँ मैले चाहिँ एउटा स्टुडेन्ट पठाउँछु होइन, इम्प्लोइ पठाउँछु ल। यसमा चाहिँ मैले चाहिँ अघि माथिकै नाम दोहोऱ्याइदिन्छु, सुबिन थापा। अनि त्यसपछि डिपार्टमेन्टमा चाहिँ मैले चाहिँ के राखिदिन्छु भन्दाखेरि डाटा साइन्स। अनि त्यसपछि भनेको यसमा मैले डिपार्टमेन्ट राख्थेँ।
मैले चाहिँ यसमा इम्प्लोइ डिटेल अनि त्यसपछि भनेको चाहिँ डाटा साइन्स भने यसरी राखेको भनिसकेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसले 30,000 दिन्छ क्या। ए स्यालेरी 30,000 भयो होइन। त्यही तरिकाले अब मैले चाहिँ एकजनाको चाहिँ इम्प्लोइ डिटेल भनेर चाहिँ राख्नु छ होइन। अब मलाई चाहिँ एकजनाको चाहिँ इम्प्लोइ डिटेल भनेर चाहिँ राख्नु छ क्या। अब कौशल सापकोटा छ नि, उसको राखिदिन्छु। अनि त्यसपछि भनेको चाहिँ अनि त्यसपछि डिपार्टमेन्ट भनेको चाहिँ मैले चाहिँ किवर्डको फर्ममा राख्नु पर्यो होइन। अब उसको स्पोर्ट हुन सक्छ डिपार्टमेन्ट। अनि त्यसपछि भनेको स्यालेरी पनि हामीले चाहिँ राख्न सक्यौँ है त। त्यसमा चाहिँ अब स्यालेरी चाहिँ 5 लाख भनिदिउँ न। यसलाई रन हान्यो भने चाहिँ के हुन्छ, यसले केही इरर दिँदैन है त। यो 5 लाख भनेर दिएको छ नि। यही तरिकाले हामीले चाहिँ चेक गर्न सक्छौँ होइन के छ भनेर। विदाउट पनि राख्न सक्यौँ, विथ पनि राख्न सक्यौँ। र आज हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यही पोजिसनल आर्गुमेन्ट बारेमा, default argument, keyword only argument, keyword positional only argument, अनि त्यसपछि पासिङ मल्टिपल प्यारामिटरहरू चाहिँ कसरी पास गर्ने त्यो सिक्यौँ होइन। अब यसको नोट्स चाहिन्छ भने चाहिँ हजुरहरूले चाहिँ वेबसाइटमा जान सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ यसमा चाहिँ subinthapa.com.np जान सक्नुहुन्छ वा युट्युबको पनि उमा राखिदिएको छु मैले चाहिँ। अनि त्यसपछि हाम्रो Python function lecture to understanding function argument भनेको छ नि, यसमा चाहिँ गएर चाहिँ हजुरले चाहिँ नोट्स सबै पाउन सक्नुहुन्छ। र हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्टमा राख्न सक्नुहुनेछ होइन। र यो च्यालेन्ज पनि गर्नुहोस्। हामी अर्को हाम्रो लेक्चर 3 मा चाहिँ हामीले पाइथन स्कोपको बारेमा बुझ्नेछौँ होइन, जसमा चाहिँ local versus global variable, global किवर्डहरू, non global keyword अनि भेरिएबल लाइफ टाइममा चाहिँ कसरी युज गर्न सकिन्छ त्यो हेर्न सक्यौँ। Okay, thank you, see you next video है त।